सर्वमंगल मांगल्ये शिवे सर्वार्थ शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते। नारायणी नमस्तुते। दुर्गा दुर्गति दूर कर, मंगल कर सबका, मन मंदिर उज्ज्वल करो माँ, कृपा करके माँ। जननी माँ साई जननी माँ, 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 प्रेम वाहिनी माँ, ज्ञान वाहिनी माँ, प्रेम वाहिनी माँ, ज्ञान वाहिनी माँ, धर्म वाहिनी माँ, ज्ञान वाहिनी माँ, धर्म वाहिनी माँ, ज्ञान वाहिनी माँ, प्रशांति वाहिनी चिर सुखदायिनी, प्रशांति वाहिनी चिर सुखदायिनी, जय जय साई माँ, जय जय साई माँ।
वो काला एक बांसुरी वाला, सुध बिसरा गया मोरी रे, सुध बिसरा गया मोरी। वो काला एक बांसुरी वाला, वो काला एक बांसुरी वाला।
जय जयकार।
सत्य ही शिव है, शिव ही सुंदर है। कर देखो।
देरी नहीं है, देरी नहीं है, देरी नहीं है, अब भी बंदे ले लो।
नमः शिवाय।
र यो एउटा दिव्य कर्ममा, यो एउटा आध्यात्मिक मार्गमा यसरी हिँड्दा हिँड्दै मैले कसरी मातालाई खुसी पार्न सक्छु, उहाँले अरूले कसरी खुसी पार्न सक्छ, यही तलासमा हामी हिँड्दा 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 आज हामी यहाँनिर ब्राह्मणद्वारा, झाँक्री जनपाद्वारा, सारा सारा भक्तजनद्वारा जुन किसिमले हाम्रो एउटा चेष्टा थियो मातालाई खुसी पार्ने, माताको दरबारलाई साँच्ची नै एउटा महलमा परिणत गर्ने जुन हाम्रो एउटा कोसिस थियो, त्यो कोसिसमा साँच्चै नै हाम्रा दार्जिलिङका कार्निवल ग्रुप जो हुनुहुन्छ उहाँहरू एउटा दार्जिलिङ जिल्लाको मात्रै नभएर, उत्तर बङ्गाल र पश्चिम बङ्गालको मात्रै नभएर, भारतमा मात्रै नभएर हङकङदेखिको लिएर नेपालदेखिको लिएर अमेरिकासम्म ख्याति प्राप्त गरिसक्नुभएका मेरा महान कलाकार साथीहरू, दिदीबहिनीहरू सबैजनालाई कमिटीको तर्फबाट र यस मन्दिरका सेवादलका तर्फबाट मुरी मुरी धन्यवाद। र यस मातामा कात्यायनी माता र सत्यनारायण गुरुदेवजीको कृपाले सदैव तपाईँहरूको नाम यस संसारमा कहिले एकदमै भन्दा पनि एकदमै बढेर अतिभन्दा अति अतिभन्दा अति तपाईँहरूको नाम बढेर जाओस् भन्ने हामी कमिटी त्यही नै हामी मातालाई बिन्ती चढाउँदछौँ। र यसरी नै अब दिनकाल परिस्थिति के हो कसो हो, दिनकाल परिस्थिति के हो कसो हो कसैलाई थाहा छैन। र म यहाँ हामी बिचमा कोही कुनै प्रकारले एब्सेन्स भइहाल्यो भने पनि तपाईँहरूले अहिले त म छँदैछु, म दौडधुप गरेर पनि तपाईँहरू समक्ष आएर म कार्डहरू प्रदान गरेर कि मातालाई हामीले जुन मात्रामा खुसी पार्नु चेष्टा गरेको थियौँ त्यो चेष्टामा तपाईँहरूको पनि थप यी सुमधुर दिव्य वाणीहरूले भरिपूर्ण भएका सङ्गीत तपाईँहरूले मातालाई चरणमा जुन अर्पण गर्नुभयो, यो अर्पण चाहिँ हामी चाहे रहौँला चाहे नरहौँला, तर कार्निभल चाहिँ सधैँभरि यस मन्दिरमा यो जुन हाम्रो 9 दिनको पूजा हुन्छ, यस पूजामा तपाईँहरू अवश्य आइदिनु हुन म अगावै तपाईँहरूलाई यहाँबाट मौखिक रूपमा भने तपाईँहरूलाई निमन्त्रणा गरिरहेको छु। र तपाईँहरूको यो भजन छ, यो भजन चाहिँ सायदै होला तपाईँहरूले पनि मनले गर्नुहुन्छ र यो मनले गरेको भजन तनको कुरा अर्कै हुन्छ, मनले जुन प्रकारले तपाईँहरूले भजन गर्नुहुन्छ साँच्ची नै यी मातालाई यस मन्दिरमा विराजमान भएर रहनु भएको उहाँलाई पनि एउटा गर्व महसुस भएको म पनि महसुस गर्दछु। यस उसले गर्दाखेरि म हजुरहरूको भजन सुन्नै सक्दिनँ खासमा हो भने चाहिँ म बाहिर बाहिर थिएँ माथि, किनभने जुन एट्याचमेन्ट हुन्छ नि त्यो एट्याचमेन्ट म रहनै सक्दिनँ खासमा, त्यही कारण चाहिँ म यहाँबाट भागेको माथि माथि थिएँ नि त। अर्जुन मामाले फेरि होइन तपाईँ तल हिँड्नुहोस् भनेर म बहुत त्यो कन्ट्रोल गरेर यहाँ भजन सुनि नै रहेको थिएँ। यस्तो भजन सुन्नु सायद हाम्रो तकदिरमा होला। यो भजन हामी जुन सुन्छौँ, तपाईँहरूले जुन किसिमको कोसिस गर्नुहुँदैछ, यो आउने भावी पिँढीको लागि तपाईँहरूले जुन चाहिँ एउटा इक्जाम्पलको रूपमा तपाईँले दिनुहुँदैछ, दार्जिलिङबाट यहाँनिर बसेनु तपाईँहरू आएर यो जुन किसिमको मातालाई प्रसन्न गर्नुहुन्छ, हाम्रोबाट गल्ती भएको छ भने पनि सायद माता हाम्रोबाट जुन पनि किसिमको गल्तीहरू भएको छ भने पनि तपाईँहरूको भजनले, उहाँहरूको कार्निभल ग्रुपको भजन सुनेर पनि माता हामीलाई त्यो चिजमा तपाईँले त्यो हाम्रो गल्ती बिर्सिदिनुहोस् र भजनलाई नै हामीले नै गरेको, यस कमिटीले नै गरेको सम्झेर तपाईँले हामीलाई मुरी मुरी आशीर्वाद दिनुहोस्। र तपाईँहरू भाइहरू सबजना भाइ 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 नै होला, यहाँ हाम्रो साथी चाहिँ साथी हुन्छ, हाम्रो पुरानो साथी यहाँ अर्जुन दाजुलाई म दाजु भन्छु है। यसरी नै हामी सदैव यो पूजामा अब त हाम्रो यहाँनिर अलिकति धर्मशालाको पनि प्रोग्राम हुँदैछ है, अब यहाँसम्म हामी आइपुगेको छौँ। जिटिए चिफको एउटा कोसिसले गर्दा यो बाटो पनि यहाँसम्म आइपुग्यो। अब हिजो अस्ति मात्रै जुन हाम्रो उताबाट हरियाणाबाट कालिदास बाबा आउनुभएको, सायद हजुरहरूले पनि चाल पाउनुभयो होला है। अन्त उहाँ आउनुहुँदा चाहिँ यहाँनिर दुईवटा, एउटा चाहिँ हाम्रो के भइदियो भने यहाँनिर सन्त आश्रम, सन्तहरू आएर यहाँ आउनुहुन्छ तर हाम्रोमा राख्ने जग्गै छैन र ठुल्ठुलो घरहरू खोजिनुपर्छ, होटेलतिर हामी राख्नु सक्दैन। त्यसले गर्दाखेरि फर्स्ट चाहिँ हामीले एउटा सन्त निवास बनाउने अब हामी यहाँनिर जमर्कोमा छौँ। दोस्रो नम्बर धर्मशाला, अब हामीले यहाँ एकदम जरुरी पर्नु गएको छ धर्मशाला। तेस्रो गुरुकुल।
तेस्रो गुरुकुलको लागि हाम्रो एउटा यहाँनिर हिजो अस्ति फर्स्ट दिनमा पनि हाम्रो एउटा चर्चा भयो, तर यो थापाज्यूले नै अवश्य उहाँ आफ्नो दिमाग लगाएर उहाँ आफ्नो मान्छे लगाएर यहाँ लगाउनु भएको छ। चौथो चाहिँ गौशाला, गाई पनि यहाँ हुनैपर्छ भन्ने एउटा गौशाला पनि एउटा हाम्रो ठुलो परियोजना अब यहाँ तयारी हुँदैछ। यस उसले हाम्रो अधिक तेजहरू ढल्दै गए तापनि हामी यहीँनिर नै बसेर जति बेला पनि हामीले भजन गर्नु हामी सक्षम हुनेछौँ भन्ने हामीलाई आशा लागेको छ। यस उसले गर्दाखेरि हेर्नुहोस्, दार्जिलिङ खरसाङ हाम्रो जति पाहाड यो चारका तीन थुम्का छ, यो थुम्कामा चाहिँ एउटा नयाँ कोसेली लिएर यो दिव्य कर्ममा हामी सदैव अगाडि बढ्छौँ भन्ने मातालाई बिन्ती गर्दै यो मेरो शब्द यहीँ समाप्त गर्दछु। जय माती। सधैँभरि कार्निवल ग्रुपको सधैँभरि जय जयकार बन्दै जाओस्, जय जयकार बन्दै जाओस्, जय जयकार बन्दै जाओस्। जय मातेजी।